दसैँको टिकाको दिन चाहिँ यस्तो दामी, दसैँ होस् या तिहारको टिकाको दिन होस्, यस्तो दामी ट्रिप लाग्छ कि 100 किलोमिटरको 100 रुपियाँ हुन्छ हौ, 10 किलोमिटरको 1000 रुपियाँ आइरहेको हुन्छ भनेर इनड्राइभमै। अब पठाउँदा थाहा छैन, इनड्राइभमा त्यस्तो हुन्छ क्या। त्यही भएर टिकाको दिन चाहिँ बिहान निस्केर काम गर्ने हो, 4-5 घन्टा काम गर्ने, 4-5 घन्टा काम गऱ्यो भने तास खेल्ने पैसा आइपुगिहाल्छ, मस्त कमाइहाल्छ। मैले अस्ति 2 घन्टामा ठ्याक्कै 2200 कमाएको थिएँ है, ठ्याक्कै 2 घन्टा, धेरै पनि गरेँ, 2 घन्टा गरेँ, 2 घन्टा गर्दा ठ्याक्कै 2200 कमाएको मैले। टिकाको दिनमै काम गरेको थिएँ मैले, त्यो चाहिँ तिहारको बेलामा। दसैँमा त मैले गरिनँ, तिहारमा चाहिँ गरेको थिएँ। सुनसान भइसक्यो पुरै काठमाडौँ, देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै सुनसान। यो काठमाडौँमा म मात्र छु जस्तो लागिरहेको छ मलाई। यसपालि चाहिँ काठमाडौँ सुनसान हुन्छ। कहाँ जानु म, कहाँ जानु दसैँमा, कहाँ जानु, कोही हुँदैन यार। सबै साथीहरू, एकजना साथी बाहिर जाँदैछ, एउटा साथी गाउँ गइहाल्छ, अब अरू साथीहरू पनि कहाँ छ थाहा नै छैन। सबैजना प्रायः सबै साथीहरू बाहिर गइसक्यो, म मात्र बाँकी छ। अब म पनि जान्छु बिस्तारै, यता बस्दिनँ। बसेर के गर्ने यार, पैसा छैन, केही छैन होइन, कमाइ धमाइ छैन। साथीहरू कहाँ पुगेर घर बनाउनु थालिसक्यो, आफू भनेको यहीँनिर बस्या बस्या पनि छु। त्यही भएर जाने हो अब बिस्तारै बाहिर जाने हो, काठमाडौँ नेपाल छोड्ने हो।